नमस्कार। नमस्कार। धेरै दिनपछि पाल्नुभयो।
म गएँ ल।
मङ्गलै हुनुहुन्छ।
म गएँ है।
होइन, बस्नु न। तपाईँ त मेन मान्छे यहाँ कहाँ छ तपाईँ त? तपाईँ त भण्डारीको मेन मान्छे हो।
म यो भित्र चढ्छ, म यो भित्र।
कहाँ चढ्छ काका? काका चढाउनु तपाईँ बाहिर? चुम्बक जस्तै।
बेसारा युवा क्लबको।
चुम्बक जस्तै।
बेसारा युवा क्लबको सदस्यहरू यहाँ छ है।
उहाँको बेसाराको सदस्य।
को को कतिजना हुनुहुन्छ? काका, बेसाराको को को हुनुहुन्छ यहाँ अहिले? हाल सबै हो, सबै हो। बेसारा क्लब रियुनियन भनेर
हालिदिनु भइहाल्छ। हेर्ने, अनुहार हेर्ने बित्तिकै सकिन्छ। हिजो बेलुका आएको थियो जस्तो लाग्छ। को खाउँ न पानी, के खानु?
आयो, सकिन अब 2 मिनट। कता गयो कालु महाराज? आयो, आयो। नगर्नु है। त्यहाँ, ओ, काकु। কি এটা কাজ করতে লাগবে এদিকে? কি করতে লাগবে দাদা?
লাগবে তো।
লাগবে, আসে, আসে। টাকা আসে, খুচরা আসে?
বস্তাতে পুরে দিব রে বাবা।
হ্যাঁ, আমি কিছু জানি না, খুচরা টাকা আসে না?
आज हात हालिहालिस् बिचमा उहाँ क्यामेरा लगाइदिन्छ, आइन्दा आफै झुक्ने माग्ने। यो उसको अब मेरो हो नि।
भाइ। हो, भाइ, के हो त्यो नियम? अरूलाई म गर्छु, तिमी यताको लागि तिमी गर्नु।
यता फेरि। हँ? सम्पूर्णमा जय महाकाल। अहिले चाहिँ हामी यो रात्रिकालीन भोजन सेवा गर्नु गइरहेका छौँ। बिहानको देखाइन भिडियो, अलिकति सन्चो छैन। अनि अब अहिले बेलुका यहाँ हाम्रो मेची भन्सार अगाडि चाहिँ भोजन सेवा दैनिक गराउने गरेको छ, त्यहीँ जाँदैछौँ। अब आजको बिहान र बेलुकाको भोजन चाहिँ अब हाम्रो प्यारी छोरी आज्ञाले उसको बाबा आशिष राई, मेरो प्यारो साथीको सम्झनामा चाहिँ आज बिहान बेलुकाको भोजन प्रबन्ध गरिदिनु भएको छ। मेरो साथीको दिवंगत आत्माले पनि शान्ति पाओस्। अब उसकै नाममा चाहिँ आजको यो भोजन सेवा गराउँदैछौँ, बिहान पनि गरेको। कहाँ गयो यहाँको गाडीहरू? जय महाकाल।
यहाँ हटायो नि राजा।
छन त छ नि।
मेरै गाडी छ यहाँ।
पालै पिलो होला, होइन?
होइन, दादागिरी देखाएर आएको। के गर्नु त?
दादागिरी देखाएर आएको। के मैले पाउनु छ? अनि?
तिमीहरूका महाकालले भात कता कता ल्याएर फ्याँके। त्यहाँ हेर, त्यो फोहोर चाहिँ कसले त्यहाँ उठाउने? त्यो फोहोर यता फोहोर बनाउने। तिमीहरूका महाकालको भात धेर भयो। त्यो फोहोर चाहिँ कसले उठाउँछ त्यस लाग्छ?
उठाउँला आएर अहिले। को हो यो मान्छे, चिन्नुभयो?
खोइ को हो, को हो? मैले याद गरिनँ।
महाकालले त होइन, महाकालमा भात खान आउनेले हो क्या, हामीले फाल्छौँ र।
खाने हो, खाने हो।
कस्तो गरेर दुःख गरेर भेला पारिएको हुन्छ, को आएछ हौ? तपाईँको पनि के छ गुनासो भनिदिइहाल्नु। के गुनासो छ लु भनिदिइहाल्नु तपाईँको नि।
त्यति बेला त्यो खाट के गरेको बुझ्यो?
त्यो के खुट्टा भाँचिदिए हो यहाँ बस्नेहरूले, अनि के गर्नु म?
मलाई देऊ न त्यो काठ।
त्यो काठ त ऊ फलामको बेन्चीमा हाल्नुलाई राखेको हौ।
मलाई पनि दुइटा अलि भयो कतिवटा काठ छ?
उब्रियो भने ल। हेरिरहेको थिएँ कि अर्कै मान्छे जस्तो आज को बुढो मान्छे आएछ भनेको क्या।
होइन, साह्रो झ्याउ गऱ्यो कि दारीले त्यही भएर।
आमामा कसम अर्कै थियो, तर बुढो देखिनु भयो थाहा छ?
अलि बुढो देखिन्छ।
बुढो अलि होइन, धेरै बुढो।
अब टिल्लो हल्का पलाएपछि फेरि ठिकै देखिन्छ।
ल बैठिए, ए बैठिए रे, उठिए।
के हो?
महाकालले केही गर्दैनन् अरे। यहाँ खाना खुवाउँदा खुवाउँदा गाड फाटिसक्यो हाम्रो।
हो, खाना त खुवाएकै छ।
आफै गाँड फाटुन्जेल
अनि घर पनि बनाइदिनु, मै भाडामा बस्छु।
अनि त्यही भाँडा बस्नु
मै भाडा। ल म 60 बिघा बसेको होइन, त्यसपछि मेची डाँडा तपाईँहरू जस्तो अहिले तल तारापुञ्ज स्कुल घर छैन त हाम्रो, भाडामै हो। ए
होइन होला।
मेरो मम्मी ड्याडीलाई तपाईँहरूले नि मजाले चिन्नुहुन्छ, मैले भन्यो भने को हो भनेर। फोटो देखाइदिउँ?
होइन, आमालाई पनि देखाएको छु।
घर छैन नि हाम्रो, मेरो घर माथि हो नि त, पाँच थिदिम
आउन त के हो, एकछिन चाहिँ उठिनु परेन।
घर माथि नै छ। अब
के छ भने अहिले यहाँ ट्रेनको टिकट झन्डै ट्रेन कुदिसकेको छ। तेरो अर्को खोइ उयो
यो भात खान आएको होइन, आमालाई ल्याङल्याङ गर्न आएको।
यहीँबाट हेर्दा भइगयो नि, सरहरूले लाएको, महाकालले लाएको कार्टुन।
ओए ओए
लु लु हेर, पहिला भात खाने अनि कार्टुन हेर्ने।
के हो, के हेर्छ यहाँ आइज, म देखाइदिन्छु।
अँ
हेर बिचरा उचालेर देखाइदिन्छु यहाँ आइज।
लु होइन उचाल्नु पऱ्यो अब त्यति तन्काएपछि त।
कन्सिरीबाट।
कन्सिरीबाट अरे।
अब कानबाट आइज यहाँ, कानबाट उचाल्छु रे।
महाकालको टिभी अरे।
हेर्नु पालैपिलो उचाल्नु परेन कहाँबाट, अनि बल्ल हातमा आइपुग्छ।
अनि प्यानमा पुग्छ भने
ओ भाइ भात खाँदैनस्? अहिले खान्छु भनेर बस्यो बेबी बस।
ओए
ल
यता यता पारीबाट हेर्छ,
ए छोडिदिनु न हामीले, जा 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 हेर्नु जा जा।
यता पारीबाट हेर्ने, उता फेरि ओए उता पारी नजाने, यतैबाट हेर्ने।
त्यता हुँदैन, त्यता हुँदैन, यता यता यतैबाट वारीबाट हेर्ने।
त्यहाँ पुलिस अङ्कलहरू भयो।
महाकालको टिभी अरे, ठिकै छ, महाकालको नाम आयो त्यहाँ पनि।
अँ मलाई बाटो आमा महाकालको टिभी आएको छ।
ल सुरु है। सम्पूर्णमा जय महाकाल।
जय महाकाल।
यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 423औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आजको यो भोजन विशेष कार्यक्रम चाहिँ आदरणीय अहिले हाललाई दमक उर्लाबारी निवासी आदरणीय हाम्रो प्यारी छोरी आज्ञा राईको तर्फबाट चाहिँ आफ्नो दिवंगत पिता हाम्रो प्यारो साथी यस मेचीनगर क्षेत्रकै एकजना समाजसेवी युवा मनकारी साथी अहिले जो चाहिँ दिवंगत हुनुभएको छ, उहाँको सम्झनामा चाहिँ उहाँको छोरीले साथसाथै परिवारले चाहिँ आजको यो भण्डाराको व्यवस्थापन गर्नुभएको छ बिहान बेलुकाको निम्ति भनेर उहाँको दिवंगत आत्माको शान्तिको कामना गर्दै साथसाथै सम्पूर्ण परिवारजनमा अझै पनि शक्ति प्रदान गरून् बाबा महाकालले भन्दै आशीर्वाद पनि प्रदान गरून् भन्दै चाहिँ हामी कामना गर्दै आजको यो भोजन सेवालाई अगाडि बढाउन गइरहेका छौँ। र यो भोजन सेवा नियमित रूपमा अगाडि बढाउने गर्दाखेरि राष्ट्रगान, त्यसपछि गायत्री मन्त्र र अन्तिममा बाबा महाकाल साथसाथै विभिन्न देवीदेवताहरूको हुङ्कार लाएर चाहिँ विधिवत ढङ्गले भोग लगाएर मात्र हामी यो भोजन सेवालाई अगाडि बढाउनेछौँ। र आजको यो भोग पनि आज हाम्रो प्यारो साथी आशिष राईकै सम्झनामा चाहिँ हामीले यो भोगलाई चढाएर मात्रै यो भोजन सेवा अगाडि बढाउनेछौँ। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको सयौँ थुङ्गा। ओ भण्डारी मारेर अलिक रक गरेर इन्टरभ्यू लिउँ न, सोधौँ त के कसो केटाहरू कहाँ?
दिदीकोमा गएर आएको रे, दिदीकोमा गएर आएको रे, चाराली रे।
दिदीकोमा कहाँ हो घर केटाहरूको? चराली कता? तलतिर बगान? चाराली बजारमै? बजार कहाँनिर? मन्डीतिर?
ल ठिकै छ, ल हाल्दै भण्डार र आधो आधो तिमीहरू आधो आधो पहिला।
बसौँ बसौँ।
कति वर्ष पुग्यो?
देखिराख्नु भएको छ, अघि नै चाहिँ सुनसान थियो होइन, अहिले चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 जना सेवाग्राहीहरू हुनुभएको छ। हामीलाई चाहिँ अलिकति टाइमकै समस्या भइरहेको छ, छिटो छिटो गर्नु खोज्यो ढिलो भइहाल्छ। तर पनि ढिलो हुँदाखेरि चाहिँ अनि अलिकति रात रात परेपछि चाहिँ सेवाग्राहीको पनि सङ्ख्या बढ्ने गरेको छ। ए देखिराख्नु भएको छ हाम्रो यो मेचीनगर क्षेत्रका अलिकति खत्रै आन्टीहरू, हनुमान मन्दिर समिति सायद आमैहरू, मेचीनगरको नेतृत्वदायी भूमिका खेल्ने आमैहरू हुन् दुईजना, कडा आमैहरू। भाइ हो कि अङ्कल हो कि के हो? भाइ हो। कति वर्ष पुग्यो? 24। अनि कपाल फुलेको देख्दा फेरि बुढो छिपेको मान्छे बाउहरू जस्तो पनि देखिन्छ। 57 साले। अनि के गरिन्छ,
हजुर, अब तपाईँ मिडिया आउनुभयो।
के गर्नुहुन्छ?
हजुर, मैले चाहिँ के सोधेँ के
होइन यो के हिँड्न आँटेको?
होइन।
अनि किन उभिएको? बस्नु न। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखा।
भोगेको हुन्न प्यासेको पानी।
ल ल बाबै छिटो छिटो धन्को मन्को गरिदिनु होला, हामी निस्क्यौँ होइन।
जय श्री राम। ओए तिमीहरू दुईजना भाइ लट्ठेहरूले चाहिँ होइन, अब यो यिनीहरू दुईजनालाई छोडिदियो, तिमीहरू नयाँ हो जा तिमीहरू।
होइन दुईजनालाई पठाइदिउँ, यिनीहरूलाई ढिलो हुन्छ, चाराली गाडी छुट्छ अहिले, पानी पऱ्यो जाऊ है। कस्तो लाग्यो त?
अहिले यो भाँडासाँडा लिएर आउने नि
जय महाकाल युवा समूह, हामी चाराली हो घर, भेट्न आउने एकलट। चाराली पनि मेचीनगरमै पर्छ नि। हामी जय महाकाल युवा समूह मेचीनगर शाखा, काँक्रेभिट्टा शाखा होइन, मेचीनगर शाखा हो। यसो भेट्न आउने सम्झेर। कोही छैन, अस्तिको पाँचजना टोली भनिनौ त्यति नै थियो। त्यसमा पनि अब सब्जी त्यतै पैसा ल्याउने, यता दान दक्षिणा पाइरहन्छ। आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा बेसारा क्लबका अध्यक्ष। अध्यक्ष हो तपाईँ? हो। र आजको यो मेरो डेली भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अलिकति हेक्टिक भयो। अब जबै भनेर चाहिँ केही काम गरेको छैन मैले, एकदमै बेरोजगार हो होइन, काम धन्दा केही पनि छैन। अनि यही हो मन भुलाउनलाई गर्ने। अब यो बन्द कोठामा बसेर मलाई यति घाटा भयो, मैले केही गर्न सकिनँ, मलाई तनाव भयो भनेर सोचेर फ्रस्ट्रेट भएर डिप्रेस भएर बस्नुभन्दा एटलिस्ट यो मेरो लाइफको स्ट्रगलमा विगत 1-1.5 वर्षदेखि यसमै भुलिरहेको छु म चाहिँ, भनेको मन भुलाइरहेको छु। भगवान्कै भरोसामा छोडिदिएको छु जीवन। यो गर्छु त्यो गर्छु भन्ने पनि छैन, किनभने धेरै थोक गर्छु भनेर हिँडिसकेँ। सुरुवात राम्रो तर सफलता केहीमा पनि पाएको छैन। अनि just go with the flow भन्ने छ। यति भन्दै 6.5 तला पनि चढिसक्नु आँटेँ, बिदा हुन्छु। आज्ञा, thank you, bye bye, Jay Mahakal.